निम्की खाने हो दिशा। निम्की खाएको। हेलो एभ्रिवान, नमस्ते and good morning. Welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु। बिहानैको जुन नित्यकर्म छ त्यो सकेर तरकारी के फर्सीको मुन्टा छ आजको लागि पखालेर राखेर आएँ। दाल बसालेको छु, दाल पाक्दैछ। बेड मिलाउँदैछु। प्रसन्न यहाँ मलाई बेड मिलाउनलाई ब्ल्याङ्केट दिइरहेको छैन, तान्न आइरहेछ। उसको चाहिँ ब्ल्याङ्केट खेल्ने कुरा हो। यहाँ बेरिएर उसको लडीबुडी गर्ने उसको खेल्ने काम त्यही नै हो। म खाना बनाउँदै अनि बच्चाहरू यहाँ हृदयलाई होमवर्क गर्न दिएको छु। हृदय केही लेख्दैछ, प्रसन्न यत्तिकै खेलिरहेछ। म सरसफाइ सँगसँगै खाना नि बनाउने काम गर्दैछु। दाल पाकिसकेको छ। दाल पाकिसकेपछि यहाँ खनाएर त्यही कुकरमा चाहिँ खाना बसाल्नलाई म चामल राखेर रेडी गर्दैछु। मलाई चाहिँ यो भाँडाहरू धेरैवटा भाँडामा पकाउन भन्दा टाइम छ भने चाहिँ एउटै भाँडामा पनि कुकरमै पकाउन सजिलो लाग्छ। अनि प्रायः जस्तो दालहरू तरकारीहरू बनाएपछि अनि खनाएर अनि त्यसमा खाना बसाल्ने गर्छु। दाल खनाएर खानाको लागि ठिक्क पारिदिएँ। कुकरमा चामल राखेर ठिक्क पारेको छु। अब यता तरकारी फर्सीको मुन्टा बनाउँदैछु, त्यसको लागि तयारी गर्दैछु। आज चाहिँ फर्सीको मुन्टा सिम्पल तरिकाले पकाउँदैछु। आज चाहिँ मसलाहरू पनि केही राखेको छैन। प्रायः जस्तो चाहिँ म फर्सीको मुन्टामा मसला टमाटरहरू सबै थरी राखेर बनाउँथेँ। आज चाहिँ मलाई यो सादा तरिकाले बनाउन मन लागेर नुन र बेसार मात्र राखेर पहिला आलु पाक्ने गरी फ्राई गरेँ। अनि त्यसपछि फर्सीको मुन्टालाई एकछिन चलाएर छोपिदिएको छु। उता तरकारी पाक्दैछ अनि यता चाहिँ हृदयको टिफिन तयार हुँदैछ। हृदयलाई चाहिँ दही चिउरा एकदमै मनपर्छ। उसलाई स्कुलमा खाजा दही चिउरा लगेर फेरि बेलुका घरमा आएर पनि उसले दही चिउरै खाजा खान खोज्छ। दही चिउरासँगै अलिकति म्याङ्गो काटेर राखिदिएँ, केरा राखिदिएको छु साथमा। बच्चाहरूसँगै मैले पनि तातै खाना खाएँ। प्रसन्नलाई पनि खाना खुवाएँ, हृदयलाई खाना खुवाएर स्कुल पुर्याएर आएपछि चाहिँ म भाँडा माझ्दैछु। प्रसन्न यतै बसिरहेको छ। भाँडा खासै धेरै थिएन, दालहरू यसरी खनाएर बनाउने गरेपछि भाँडा त्यति धेरै हुँदैन। भाँडा माझ्दैछु म। हामी हरेक गृहिणीहरूको चाहिँ घरमा काम गर्ने तरिका, घर सम्हाल्ने तरिका, घरलाई राख्ने तरिका फरक हुन्छ। हाम्रो घरको परिवारको सदस्य अनि घरमा परिवारको सदस्यहरूले गर्ने कामको आधारमा चाहिँ हामी कामहरूलाई डिभाइड गरेर त्यसलाई चाहिँ क्याटेगोरी गरेर कुन चाहिँ काम कति बेला गर्ने भनेर एउटा क्राइटेरिया बनाएर काम गऱ्यो भने चाहिँ होम मेकिङ एकदमै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ यो हाउसवाइफ, आफू हाउसवाइफ हुनुमा चाहिँ एकदमै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ मैले अब पढेर केही काम गर्न सकिनँ, जागिर खान सकिनँ अथवा घरबाट बाहिर निस्किन सकिनँ भने जस्तो एकदमै आफूलाई गिल्टी फिल हुन्थ्यो। अब आजभोलि चाहिँ अब मैले यो एक्सेप्ट गरिसकेँ कि अब म अहिले जे छु, जे गरिरहेको छु, म त्यसमा खुसी हुनुपर्छ भन्ने सोचेर प्रसन्नलाई मैले आफैले टाइम दिने गरेको छु। अनि अरू यो घरभित्रको गर्ने कामहरूमा पनि आफैले मोटिभेसन निकालेर चाहिँ यसलाई एक्सेप्ट गऱ्यो भने चाहिँ हामीहरूलाई काम गर्न सजिलो हुने रहेछ। म कुनै समय चाहिँ अरूहरूले पनि भन्ने, बाहिर काम गर्न पाएन अथवा काम गर्न सकेन, पढेको के नै काम लाग्यो र भन्दाखेरि आफूलाई पनि एकदमै गिल्टी फिल हुन्थ्यो। अनि पढियो तर केही पैसा आउने काम गर्न सकिएन, जागिर खान सकिएन, घरमै बस्नुपर्ने बाध्यता भने जस्तो लाग्थ्यो। अब चाहिँ त्यो कुराहरूलाई आफूले पनि एक्सेप्ट गरेर होला अब यो कामहरू गर्दा खुसी लाग्छ, खुसी भएर गर्छु पनि म। अनि कोसिस गर्छु परिवारमा आफ्नो बालबच्चाहरूलाई चाहिँ म जुन मेरो गिल्टी फिल हुँदाखेरि म बच्चाहरूसँग कराउने चिच्याउने गर्थेँ। मेरो चाहिँ बच्चाहरूलाई मैले त्यो अन्त पोख्न नसकेर बच्चाहरूसँग पोख्थेँ। तर आजभोलि चाहिँ मैले त्यो कुरा मेरो त्यो बानी हटाएर चाहिँ म जे गरिरहेको छु त्यसमै खुसी हुनुपर्छ भन्ने सोचेर चाहिँ अहिले यो जुन होम मेकिङ मेरो जर्नी छ यो चाहिँ एकदमै राम्रो स्मुथ गइरहेको छ। हामीले आफ्नो जुन प्रेजेन्ट छ त्यसलाई एक्सेप्ट गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुने रहेछ भन्ने चाहिँ मैले आज अहिलेको समयमा आएर बुझेको छु। किचनको सरसफाइ गर्दैछु। भाँडा माझिसकेपछि यो मसलाहरू को बट्टा राख्ने बट्टाहरू सब फोहोर भएको थियो। यो ग्यासको नजिकै चुलो नजिकै भएर चाहिँ यसमा तेलहरूको छिटा पर्ने अनि चिटचिट लाग्ने भएको थियो। अनि यसलाई सफा गर्ने। हामीले एभ्रिडे यसै गरी किचन सफा गर्ने हो भने चाहिँ हाम्रो किचन सधैँ सफा पनि देखिन्छ अनि डिप क्लिनिङको जरुरी पनि पर्दैन। एक दिनभरि लगाएर डिप क्लिनिङ गर्नु सट्टा चाहिँ डेली 5 मिनट समय दिएर यसरी किचन सफा गर्दा चाहिँ कुनै दिन चाहिँ दिनभरि लगाएर त्यसलाई सफा गर्नुपर्ने झन्झट हुँदैन। किचनको सरसफाइ गर्दै थिएँ, बाहिर चाहिँ फलफुल आयो अनि अलिकति आँप लिएँ। आजभोलि आँपको सिजन छ अनि त्यसलाई लिएर एकचोटि पखालेर अनि पानीमा भिजाउन छोडिदिएको छु। अब त्यसलाई 5-10 मिनट जति पानीमा भिजाइसकेपछि अनि त्यसलाई निकालेर सफा गरेर राख्छु। गाग्री सफा गरेको थिएँ आज, अनि गाग्रीमा पानी खनाउँदैछु। यो जारमा चाहिँ 20 लिटरको जार पानी यो गाग्रीमा चाहिँ 18 लिटर पानी जान्छ, अलिकति बाँकी चाहिँ रहन्छ, यसमा अट्दैन। आज जारको बिर्को खोल्न नसकेर मलाई झन्डै 5 मिनट जति लाग्यो। बल्ल बल्ल चक्कुले काटेर अनि खोलेँ मैले यो बिर्को। पानी खनाएर राख्दैछु। यसरी यो गाग्रीमा राखेको पानी चाहिँ अब तामाको गाग्रीको पानी खान हेल्थको लागि राम्रो पनि भनिन्छ। अनि मैले यो गाग्री त्यत्तिकै राख्नभन्दा यसरी किचनमा खानेपानी राख्नको लागि युज गर्न ठिक लागेर यसरी पानीमा गाग्रीमा भरेर राख्ने गर्छु। यसरी भरेर राखेको पानी झन्डै 3 दिन जतिलाई पुग्छ हाम्रो फ्यामिलीलाई।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।